नमस्ते भाइ बहिनीहरू, आज पनि कोरियन भाषा अध्ययनको क्रममा हाम्रो यो न्यू कोर्स बुकको पार्ट 38 को मुनवावा छङ्बो सलम्यङ लिएर आएको छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक तथा सब्सक्राइब गर्नु भने नभुल्नुहोला। लागौँ आजको विषयवस्तुतिर। आजको हाम्रो च्याप्टरको टपिक छ हाङ्गुकी कोरियाको छादोङछा सानब भनेको गाडी उद्योग भनेर दिएको छ। सुरु गरौँ पहिलो प्याराग्राफबाट। 자동차 산업은 गाडी उद्योग चाहिँ 한국이 कोरियाको छुयो भनेको मुख्य मेन 성장 동력 विकासको शक्ति, 성장 भनेको विकासको, 동력 भनेको एनर्जी पावर शक्ति, 산업의 उद्योगहरूको 하나입니다 भनेको एउटा हो। यसले भन्न खोजेको के हो भने गाडी उद्योग कोरियाको विकासको जति शक्तिहरू छन् तिनीहरूमध्येको मुख्य एउटा उद्योग गाडी उद्योग हो अथवा 자동차 산업। 한국은 कोरिया चाहिँ 수출을 중심으로 भनेको छ। 수출 भनेको निर्यात भन्ने बुझ्नुपर्छ, निर्यात केन्द्रित भनेको नि, 중심 भनेको केन्द्रित। 자동차 산업을 गाडी उद्योगहरू 꾸준히 निरन्तर रूपमा 발전시켜 विकास गरेर 2023년 기준 2023को आधारलाई हेर्ने हो भने 세계 विश्वको 5위 भनेको छ पाँचौँ स्थान भनेको 자동차 생산국 गाडी उत्पादन गर्ने राष्ट्र सुविधा भएको छ। कोरियाले चाहिँ दोस्रो लाइनमा कोरियाले चाहिँ निर्यात केन्द्रित गाडी उद्योगहरू चाहिँ निरन्तर विकास गर्दै 2023को रेकर्डलाई हेर्ने हो भने विश्वभरिमा जति गाडीहरू बन्छन्, जुन जुन देशले जति गाडी बनाउँछन् तीमध्येको पाँचौँ स्थान चाहिँ यसले ओगटेको छ भन्न खोजेको हो। 2023년 2023को 세계 विश्वभरिको 자동차 시장의 बजारको गाडीको बजारको 점유율 बजार हिस्सा अथवा बजारमा ओगटेको हिस्सालाई फोमेन हेर्ने हो भने 일본이 जापान चाहिँ 29.1% हो, 29.1% ल्याएर 일위 भनेको पहिलो स्थानमा। मतलब यसले भन्न खोजेको 2023को रेकर्ड हेर्ने हो भने विश्वभरिमा सबभन्दा गाडी धेरै बिक्री गर्ने देश चाहिँ जापान, जुन 29.1% र पहिलो स्थान। युरोपले चाहिँ 24.9% हो, 24.9%को रूपमा इवी भनेको दोस्रो स्थानमा। सामुविनुन तेस्रो स्थानमा चाहिँ 17.9% भनेको 17.9%को चुङ्गु किम्य चाइना हो र मतलब गाडी बिक्रीमा चाइना तेस्रोमा रहेछ। विश्व बजारको दर हेर्ने भने 17.9, यो 2023को रेकर्ड है। 점유율 यानि कि बजार हिस्सा 8.5% 8.5% भएको 한국은 कोरिया चाहिँ 15.2% इन 15.2% भएको 미국 ए इय अमेरिकाभन्दा पछाडि 5위를 차지하였습니다 भनेको पाँचौँ स्थान ओगटेको छ। यहाँनिर थोरै लाइन अलिकति घुमाउन खोजेको छ। यो सिधा सिधा अमेरिका चौथो स्थानमा र हाम्रो कोरिया पाँचौँमा भनेको भए हामीलाई पढ्नलाई सजिलो हुन्थ्यो। यो लास्ट लाइन फेरि हेर्नु होला। 점유율 बजारको हिस्सा 8.5% ओगटेको हाङ्गुक कोरिया चाहिँ 15.2% इन 15.2% भएको 미국의 이어 भनेको अमेरिकाभन्दा ठ्याक्कै पछाडि 5위 भनेको पाँचौँ स्थान। यसको अर्थ अमेरिका चौथो स्थानमा र कोरिया चाहिँ पाँचौँ स्थान चाहिँ 차지하였습니다 ओगटेको छ भनेर पहिलो प्याराग्राफमा दिएको छ। म दोस्रो प्याराग्राफमा जान्छु। 한국이 कोरियाको 주요 자동차 मुख्य गाडी 회사들은 कम्पनीहरू चाहिँ ग्लोबल विश्वव्यापी 경쟁력 भनेको प्रतिस्पर्धा हैन, विश्वव्यापी प्रतिस्पर्धाको फाथाङरो आधारमा 현재 अहिले आएर 세계 시장에서 विश्व बजारमा 선도적인 भनेको प्रमुख भन्ने अर्थ दिन्छ, प्रमुख 역할을 भूमिका 하고 있습니다 यसले खेलिरहेको छ। यानि कि कोरियाको मुख्य गाडी बनाउने कम्पनीहरूले विश्व बजारमा प्रतिस्पर्धाको आधारमा अहिले आएर विश्व बजारमा नै मुख्य भूमिका यिनीहरूले खेलेका छन्। 한국에는 कोरियामा चाहिँ 현대 자동차 हुन्डाईको गाडी भनेको हुन्डाईको गाडी, किया 자동차 किया भन्ने गाडी, केजिएम यो गाडी कम्पनीको नाम है, केजिएम भन्ने रहेछ, हाङ्गुक जिएम भन्ने पनि गाडी कम्पनीको नाम रहेछ। यो हुन्डाई किया चाहिँ नेपालमा हाम्रोमा पनि आएको भएर तपाईँहरूलाई थाहा हुनसक्छ। यो अरू जुन केजिएम हाङ्गुक जिएम भन्ने पनि त्यहाँको गाडी कम्पनी हो, हुन्डाई किया जस्तै। अर्को लुनो कोरिया भन्ने पनि रहेछ। थुङ आदि इत्यादि 다양한 विभिन्न प्रकारका 기업이 उद्योगहरू चाहिँ 있는데 छन्, गाडी उद्योगहरू छन्। 그중 ती मध्येमा पनि 현대 자동차는 हुन्डाई गाडीले चाहिँ नि 2023년 2023को 자동차 판매량에서 भनेको गाडी बिक्रीको दरमा, बिक्रीको मात्रामा चाहिँ 세계 विश्वमा 3위를 차지한 तेस्रो स्थान ओगटेको ग्लोबल फेल विश्वव्यापी 기업입니다 भनेको उद्योग हो अथवा इन्टरनेसनल उद्योग हो। भन्न खोजेको कुरा विश्व बजारलाई हेर्ने भने पुरै देशको हिसाबले हेर्ने भने गाडी बिक्रीमा कोरिया पाँचौँ स्थानमा छ भने कम्पनीको हिसाबले हेर्ने भने चाहिँ कोरियाको हुन्डाई गाडी अथवा 현대 자동차 चाहिँ विश्व बजारमा तेस्रो यानि कि तेस्रो स्थान चाहिँ यसले ओगटेको छ विश्व बजारको भनेर दोस्रो प्याराग्राफमा दिएको छ। 한국의 자동차 기업들은 कोरियाका गाडी कम्पनीहरू चाहिँ 최근 हालसाल अहिले आएर 전기차 विद्युतीय गाडी इभी भनेर इलेक्ट्रोनिक भेहिकल्स भनेको ना तथा 수소차와 भनेको हाइड्रोजन गाडी भनेको सुसो भनेको हाइड्रोजन है, ग्यासवाला भनेको नि छावा खाथुन जस्ता। यहाँ एउटा शब्द छ छिनहाङ्ग्यङ भनेको पर्यावरण मैत्री अथवा वातावरण मैत्री जुन धुवाहरू नफाल्ने 자동차 गाडी 분야의 क्षेत्रको 기술 개발의 प्रविधिको विकासमा, 개발 भनेको विकास, 기술 भनेको प्रविधि, त्यसमा चाहिँ 많은 धेरै 투자를 하고 있습니다को अर्थ लगानी गरिरहेको छ। 투자하다 भनेको इन्भेस्टमेन्ट गर्नु, लगानी गर्नु। कोरियाले अहिले आएर चाहिँ पर्यावरण मैत्री गाडीहरू जस्तै इभी होइन, 전기차 अनि हाइड्रोजन गाडीहरू भयो होइन, सुसोछा, यस्ता पर्यावरण मैत्री गाडीहरूमा लगानी गरिरहेको छ। 친환경 자동차 분야의 पर्यावरण मैत्री गाडीहरूको क्षेत्रमा 기술 혁신 भनेको छ प्रविधिको विकास अथवा इनोभेसनको फाताङरो आधारमा, प्रविधिको विकासको आधारमा 현대 자동차와 हुन्डाई गाडी र किया 자동차는 किया भन्ने गाडीले अघि भन्यो नि मुख्य गाडीहरू, ती दुईटा गाडीहरूले 2024년 2024को 1분기 भनेको पहिलो त्रैमासिक भनेको 3 महिनाको रेकर्डको कुरा गरेको 기준으로 आधारमा 2024को पहिलो त्रैमासिक रेकर्डको आधारमा चाहिँ 전기차 판매 भनेको विद्युतीय गाडी बेच्ने 실적 개선은 भनेको प्रस्तुतिमा अथवा उसले दिने बिक्री गर्ने प्रस्तुतिमा चाहिँ 세계 विश्वको 4위에 오르기도 했습니다. चौथो स्थानमा उक्लिएको पनि थियो। मतलब यसले भन्न खोजेको कुरा यो हुन्डाई भन्ने गाडी कम्पनीले चाहिँ किया भन्ने गाडीले चाहिँ 2024को पहिलो त्रैमासिकलाई आधार मानेर हेर्ने भने विद्युतीय गाडीको बिक्री दर 2024को पहिलो त्रैमासिकमा चाहिँ विश्व बजारमा हेर्ने भने सावी भनेको के हो चौथो स्थानमा ओरुगिदो सुविधा उक्लिएको पनि थियो। तोहान पुनः थप तथा मिरे भविष्यको 자동차 기술의 गाडीको प्रविधिको 핵심 인 भन्ने शब्द छ। 핵심 भनेको मुख्य, भविष्यको अब आउने फ्युचरको गाडीको मुख्य चाहिँ 자율 주행 भनेको छ। 자율 주행 भनेको सेल्फ ड्राइभिङ अथवा ड्राइभरलेस, मान्छेले चलाउनु नपर्ने स्वचालित गाडी हुन्छ नि, हो त्यो, यसलाई 자율 주행차 भन्छ क्या। 기술의 अथवा प्रविधिको होइन, सेल्फ ड्राइभिङ अथवा ड्राइभरलेस प्रविधिको 연구와 연구 भनेको सर्वेक्षण र 개발에도 विकासमा पनि 투자를 लगानीलाई चाहिँ, 투자 भनेको के हो इन्भेस्टमेन्टलाई चाहिँ 아끼지 않고 लोभ नगरिकन, बचत नगरिकन, यसको अर्थ ढुक्क भएर जति हुन्छ त्यति 하고 있습니다 गरिरहेको छ। मतलब यस्ता खालका अब आउने दिनहरू भविष्यलाई सम्झेर भविष्यका दिनहरूको प्रविधिलाई सोचेर कोरियाले चाहिँ सेल्फ ड्राइभिङ कारको अनुसन्धान र विकासमा पनि लगानी चाहिँ लोभ नगरिकन आकिजी आङ्को अथवा प्रशस्त ढुक्क भएर लगानी गरिरहेको छ भनेर यसरी दिएको छ। र यसरी 한국의 자동차 산업 यानि कि कोरियाको गाडी उद्योग चाहिँ यस्तो छ र कोरियाको गाडी उद्योगले पनि अर्थतन्त्रमा ठुलो टेवा पुर्याएको छ भनेर हामीलाई कोर्स बुकको पाठ 38को छङ्बोमा दिएको छ। बुझ्नुभयो होला। यहाँहरूलाई यस्तै जानकारीमूलक यहाँहरूलाई सहयोगी हुने भिडियोहरू लिएर पछि पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि कोरियन भाषा राम्रोसँग पढ्दै गर्नुहोला, राम्रोसँग बस्नुहोस्। 안녕히 계세요. Thank you. Bye bye.